ल है, म सुरु गरेँ है त। के भन्नुभयो? हामी न्यू हो, न्यू जोइन गर्ने कसरी पढ्ने छुटेको कोर्स भनेर पछि हुन्छ है, पछि हुन्छ, दोहोरिन्छ। अहिले भर्खर त सुरु भयो एउटा टपिक है। के भन्नुभयो? अगाडिको च्याप्टरको नोट पठाइदिनु न भन्नुहोस्, पठाउँछु। दुईवटा च्याप्टर चाहिँ सकेपछि पठाउनु भने, अब यो अब पढ्दै गएर च्याप्टर सकेपछि पठाउँला है त। ल अब नयाँ topic, excited for new topic भन्नुभयो पवन भाइले। ल अब हामीले नयाँ टपिक पढ्न लागेको नाफा र नोक्सान। अब हामीले सुरु गर्न लागेको टपिकको नाम के हो त? नाफा र नोक्सान। नाफा र नोक्सान एकदम महत्त्वपूर्ण टपिक हुन्छ। यसबाट लगभग प्रश्न अनिवार्य जस्तै सोधिराखेकै हुन्छ। ऐकिक नियमबाट प्रश्न अनिवार्य सोध्ने जस्तै यो प्रफिट एन्ड लस भन्ने टपिकबाट पनि प्रश्न लगभग अनिवार्य जस्तै हुन्छ। नाफा र नोक्सान भन्ने टपिकलाई हामीले सुरु गर्न लाग्दैछौँ। कुन टपिकलाई? नाफा र नोक्सान भन्ने टपिकलाई सुरु गर्न लाग्दैछौँ। अब यो नाफा नोक्सानको हिसाबहरू गर्नुभन्दा अलिकति बेसिक कन्सेप्टहरूबारे डिस्कसन गरौँ, अनि त्यसपछि हामी प्रश्नहरू गर्नपट्टि लाग्छौँ है त। बेसिक कन्सेप्ट के छ यसमा? सामान्य कुरा। हामीले नाफा नोक्सान पढ्नु भनेकै मूल्यहरू पढ्ने हो। केहरू पढ्ने? मूल्यहरू। मूल्यहरू इङ्ग्लिसमा यसलाई के भन्छ? प्राइसेस भन्छ। हामीले मूल्यहरूका हिसाबहरू पढ्ने। हामीसँग तीन प्रकारका मूल्यहरू छन्। एउटा भनेको क्रय मूल्य, क्रय मूल्य, क्रय मूल्य भन्नाले इङ्ग्लिसमा यसलाई भनिन्छ कस्ट प्राइस, कस्ट प्राइस। दोस्रो भनेको विक्रय मूल्य, विक्रय मूल्य भनेको सेलिङ प्राइस, इङ्ग्लिसमा यसलाई सेलिङ प्राइस भन्छ। र अन्तिममा तेस्रो मूल्य भनेको हामीसँग मार्क्ड प्राइस, अङ्कित मूल्य भन्ने टपिक छ। अन्तिम टपिकको नाम के हो त? अङ्कित मूल्य। अङ्कित मूल्य भन्नाले इङ्ग्लिसमा यसलाई भनिन्छ मार्क प्राइस, मार्क गरेर राखेको प्राइस। र हामीले हिसाब गर्दा सर्टमा के भनेर लेख्छौँ? यो क्रय मूल्यलाई सिपी भनेर लेख्छौँ। सिपी, सी भन्नाले कस्ट, पी भन्ने प्राइस। विक्रय मूल्यलाई एसपी भनेर जनाउँछौँ हिसाब गर्दाखेरि, अनि अङ्कित मूल्यलाई एमपी भनेर जनाउँछौँ। सिपी, एसपी र एमपी। के के कुरा हो त? सिपी, एसपी र एमपी। क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य। क्रय मूल्य भनेको किनेको मूल्य भइगयो, के हो त? किनेको मूल्य। विक्रय मूल्य भनेको बेच्ने मूल्य। अङ्कित मूल्य भनेको अङ्कित गरेर राखेको मूल्य, अङ्कित गरेर राखेको मूल्य। अब यो अलिकति कुरा गरौँ। यो क्रय मूल्य भनेको किनेको मूल्य, तपाईँले सामानलाई जतिमा किन्नु भएको हुन्छ त्यसलाई क्रय मूल्य भनेर बुझ्नुहुन्छ, किनेको मूल्य, अथवा अर्को शब्दमा खरिद गरेको मूल्य भनेर बुझ्नुहुन्छ। खरिद गरेको मूल्य, कतिमा खरिद गर्यो भन्ने कुरा हो। अर्को शब्दमा यसलाई के भनेर बुझ्छौँ? किनेको मूल्य, खरिद गरेको मूल्य, अनि अर्को शब्दमा लगानी गरेको मूल्य भनेर नि बुझ्छौँ। जति रुपियाँ लगानी गरेको हुन्छ, जति रकम लगानी गरिएको हुन्छ त्यो चाहिँ क्रय मूल्य, किनेको मूल्य, खरिद गरेको मूल्य अथवा लगानी गरेको मूल्य। र अझ अर्को शब्दमा यसलाई आधार मूल्य भनेर नि बुझ्छौँ। आधार मूल्य, आधार मूल्य भनेर नि बुझ्छौँ। जतिमा किन्नु भएको छ त्यो क्रय मूल्य भयो, अथवा जतिमा खरिद गर्नु भएको छ त्यो क्रय मूल्य भयो, अथवा लगानी गरेको मूल्य, जति लगानी गर्नु भएको छ त्यो क्रय मूल्य। यो आधार मूल्य चाहिँ किन भनेको त? इङ्ग्लिसमा यसलाई बेस प्राइस भन्छ। क्रय मूल्यलाई हामीले आधार मूल्य भनेर नै बुझ्छौँ, किनभने सुरु हुने मूल्य हो कि कुनै सामान किनेर सुरु हुन्छ अनि त्यसपछि मात्रै बेच्ने हो कि अङ्कित मूल्य बनाउने हो कि के के गर्ने हो भन्ने त्यसपछि कुरा आउँछ नि त। त्यही भएर हामीले के बुझ्छौँ? आधार मूल्य भनेर नै बुझ्छौँ। आधार मूल्य भनेको कस्तो हो त? Base price, foundation price, starting price, सुरु गरिने मूल्य। सुरु केबाट हुन्छ? किन्नेबाट हुन्छ। किनेपछि अनि बेच्ने, अङ्कित मूल्य बनाउने, छुट दिने, नाफा लिने, के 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 भन्ने कुरा हो, हैन? के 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 भन्ने कुरा हो यो। अब यसमा विक्रय मूल्य भनेर चाहिँ तपाईँले सिम्पली बेच्ने मूल्य भनेर बुझ्नुहुन्छ। बेच्ने मूल्य जतिमा बेचिन्छ त्यो विक्रय मूल्य, बेच्ने मूल्य। सामानलाई कहिलेकाहीँ नोक्सान सहेर बेचिन्छ, कहिले नाफा लिएर बेचिन्छ, कहिले छुट घटाएर बेचिन्छ, कहिले भ्याट जोडेर बेचिन्छ, जे जे हुन्छ त्यही अनुसार बेचिन्छ।
अनि यो अङ्कित मूल्य चाहिँ व्यापारीहरूले विशेष गरी किन राख्छन् त? व्यापारीहरूले आफ्नो सामानको अङ्कित मूल्य राख्नुको तात्पर्य के हो त? छुट दिनको लागि, छुट दिन मिल्ने मूल्य भनेर बुझ्ने। त्यही भएर छुट दिन मिल्ने मूल्य, छुट दिनको लागि अङ्कित मूल्य राख्ने हो। खास व्यापारीहरूले छुट दिने प्रयोजनको लागि अङ्कित मूल्य पनि बनाएर राख्ने हो। यो तीनवटा मूल्यहरूका हिसाब गर्ने। र अब सूत्रहरूको कुरा गरौँ अलिकति, अनि प्रश्नहरू गरौँला। हामीसँग सूत्रहरू जम्मा विशेष गरी त जम्मा तीनवटा सूत्र हो, मुख्य चाहिँ तीनवटा सूत्र हो। त्यसपछि हाँगा जोडिएर आएका सूत्र त छँदैछन्, हाँगाहरू जोडिएर आउने सूत्र छँदैछन्। पहिलो सूत्र नाफाको लागि, नाफा रकमको लागि सूत्र के हो त? नाफा रकम is equals to बिक्री मूल्य माइनस क्रय मूल्य, एसपी माइनस सी। नाफा रकम पत्ता लगाउनलाई के गर्ने रहेछ त? बिक्री मूल्य माइनस क्रय मूल्य, इङ्ग्लिसमा यसलाई भन्छ प्रफिट अमाउन्ट। के अमाउन्ट? प्रफिट अमाउन्ट पत्ता लगाउनलाई एसपी माइनस सिपी। किनेको मूल्य ठुलो भयो भने, यदि के अरे किनेको मूल्यभन्दा बेच्ने मूल्य ठुलो हुन्छ भने SP is greater than CP भएको बेलामा जहिले पनि नाफा हुन्छ। एसपी ग्रेटर देन सिपी भएको बेलामा के हुन्छ त? नाफा हुन्छ भनेर बुझ्नु पर्यो। बिक्री मूल्य is greater than क्रय मूल्य भएको बेलामा नाफा हुन्छ, यति बुझ्नुहोस्। SP is greater than CP हुँदाखेरि नाफा हुन्छ। जस्तै तपाईँलाई एउटा सामानलाई तपाईँले 1386मा किन्नुभयो, अब बिक्री गर्दाखेरि रु 1795 रुपियाँ पाउनुभयो, कति नाफा भयो त्यति बेला? नाफा कति भयो? बिक्री मूल्यबाट क्रय मूल्य घटाएपछि 1795बाट 1386 घटाउनुहोस् त कति आयो? कति रुपियाँ नाफा भयो त? क्यालकुलेटर थिच्नु, कति रुपियाँ नाफा? खै कति भन्नुभयो? कसैले क्यालकुलेटर थिच्नु भएको छ? कमेन्टतिर लेख्नु न। 409 रुपियाँ नाफा। ल, लगानी गरेको भन्दा बढेर आयो, 409 रुपियाँ नाफा भयो। लगानी गरेको मूल्यभन्दा बढीमा बेच्न पाउनु भनेकै नाफा त हो, थपिने पैसा। क्रय मूल्यभन्दा जति बढी रकम थपिएको छ नि त्यो नै नाफा हो। किनेको मूल्यभन्दा जति बढीमा बेच्न पाएको छ त्यो नै नाफा रकम हो भनेर हामीले बुझेका हुन्छौँ। त्यही भएर नाफा त्यो भयो। अनि दोस्रो के को लागि सूत्र छ? नोक्सान रकमको लागि। टपिकको नामै नाफा नोक्सान भएको हुनाले नाफा र नोक्सान, नाफा नोक्सान, नाफा अनि के हो त? नोक्सान, नाफा र नोक्सान टपिकको नाम नि। दोस्रो के हो त? नोक्सान रकम। नोक्सान रकम पत्ता लगाउनलाई CP minus SP, CP minus SP भनेको लस अमाउन्ट निकाल्नलाई, इङ्ग्लिसमा यसलाई के भन्दो रहेछ? Loss amount. नोक्सान रकम पत्ता लगाउनलाई कति रकम नोक्सान भयो त? 411 चाहिँ हुन्छ त। ल, क्यालकुलेटर युज गर्न मिलिहाल्छ नि सल्भिङमा, त्यही त कुरा गरिरहेको छौँ। क्यालकुलेटर प्रयोग गर्न मिल्छ, सल्भिङ पढिरहे है हामी। यो सिपी ग्रेटर देन एसपी भएको बेलामा नोक्सान हुन्छ। किनेको मूल्य ठुलो भइराख्यो तर कममा बेचियो, त्यति बेला के हुन्छ? नोक्सान हुन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण हेरौँ न, कुनै एउटा सामानलाई तपाईँले 973मा किन्नु भएको छ, तर बिक्री चाहिँ कतिमा गर्न पाउनुभयो? बिक्री गर्दा 633, 637 रुपियाँ पाउनुभयो। 637 रुपियाँ पाउनु बिक्री गर्दा। यतिखेर नोक्सान कति भयो त? सिपीबाट एसपी घट्छ। सिपी भने 973बाट 637 घट्छ, घट्दा कति भयो त? रु 973बाट 637 घट्दा रु कति आयो नोक्सान? 336 रुपियाँ नोक्सान भएछ। ल 336 रुपियाँ नोक्सान भएछ। यो के बुझ्यौँ? किनेको भन्दा बढीमा बेच्यो भने नाफा हुन्छ, किनेको भन्दा कममा बेच्यो भने नोक्सान हुन्छ भन्ने कन्सेप्ट हामीलाई थाहा छ। अब तेस्रो हाम्रो के को छ त सूत्र? छुट रकमको सूत्र छ। छुट रकम, छुट रकम पत्ता लगाउनलाई अङ्कित मूल्य माइनस बिक्री मूल्य, एमपी माइनस एसपी। यसलाई इङ्ग्लिसमा के भन्छ? डिस्काउन्ट अमाउन्ट भन्छ। डिस्काउन्ट गरिएको अमाउन्ट, कति छुट दियो त भने। मुख्य यो तीनवटा सूत्र हो, नाफा, नोक्सान र छुट। नाफा, नोक्सान, छुट। अब यो तीनवटा सूत्रलाई प्रतिशतमा चाहिएको बेलामा के छ त? नाफा प्रतिशत पत्ता लगाउनलाई नाफा रकम अपन के हो त बेसमा विक्रय मूल्य इन्टु 100% भनेको इङ्ग्लिसमा यसलाई profit percent. Profit percent find गर्नलाई नाफा रकम अपन क्रय मूल्य इन्टु 100%। अब नाफा रकम भनेको के छ हेर्नुहोस् त्यहाँ, नाफा रकम भनेको एसपी माइनस सिपी। नाफा प्रतिशत पत्ता लगाउनलाई नाफा रकम भागा क्रय मूल्य, नाफा रकम अपन सिपी इन्टु 100%। नाफा रकम भनेको फेरि अब नाफा रकम भनेको के हो भनेर निकाल्दाखेरि नाफा भनेको SP minus CP, SP minus CP upon CP into 100%, SP minus CP upon CP into 100% गरिन्छ। अब पाँच नम्बरमा नोक्सान प्रतिशत पत्ता लगाउनलाई, नोक्सान प्रतिशत पत्ता लगाउनलाई लस पर्सेन्ट फाइन्ड गर्नलाई नोक्सान रकम अपन के हो त? नोक्सान रकम डिभाइड बाई बेसमा के हुन्छ यसको बेसमा? नोक्सान प्रतिशत पत्ता लगाउनलाई पनि सिपीकै बेसमा, क्रय मूल्यकै आधारमा, लगानी गरेकै आधारमा, लगानी गरेको मूल्यको आधारमा कति प्रतिशत थपियो त्यो नाफा हुन्छ, लगानी गरेको आधारमा कति प्रतिशत घट्यो त्यो नोक्सान प्रतिशत हुन्छ। अब भन्नुको मतलब फेरि नोक्सान रकम भनेको CP minus SP, CP minus SP upon CP into 100% हो। यो कुरा भयो। अब छुट प्रतिशतको लागि पनि कुरा गरौँ, छुट प्रतिशतको पनि कुरा गरौँ, डिस्काउन्ट पर्सेन्ट। यदि छुट पनि प्रतिशतमा निकाल्ने कुरा आयो भने डिस्काउन्ट पर्सेन्ट निकाल्नलाई छुट रकम अपन अङ्कित मूल्यको बेसमा यो छ, अङ्कित मूल्य, अङ्कित मूल्य, छुट रकम अपन अङ्कित मूल्य, छुट रकम अपन अङ्कित मूल्य इन्टु 100%। छुट रकम भनेको फेरि यहाँबाट हेर्दाखेरि MP minus SP, MP minus SP upon MP into 100% भन्ने हो। यो सूत्रलाई छुट प्रतिशतको पनि भइगयो। अब भ्याट प्रतिशतको कुरा गर्नु छ, त्यसपछि के कुरा गर्नु छ? भ्याट प्रतिशतको कुरा गर्नु। भ्याट भनेको भ्यालु एडेड ट्याक्स। भ्याट भन्नाले फुल फर्ममा के भन्नुहुन्छ यसलाई? Value added tax. नेपालीमा चाहिँ यसलाई मूल्य अभिवृद्धि कर। भ्यालु एडेड ट्याक्स भन्नाले के हो त? मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर भनेर बुझ्छौँ। यो सामान किनबेचमा भ्याट पनि जोड्ने हिसाबहरू दिन्छ। मूल्य अभिवृद्धि कर सँगै टाँसिएर आएको मूल्य अभिवृद्धि कर भनिन्छ। यो भ्याट प्रतिशतको लागि भ्याट रकम अपन बिक्री मूल्य बेसमा, अब बिक्री मूल्यको आधारमा भ्याट दिने भएको हुनाले अन्तिममा बिक्री गर्ने बेलामा भ्याट जोड्ने भएको हुनाले यसको बेसमा चाहिँ बिक्री मूल्य। भ्याट प्रतिशत पत्ता लगाउनलाई चाहिँ VAT upon SP into 100% गर्ने रहेछ। के रहेछ? VAT upon SP into 100%। अब यहीँबाट भ्याट रकम पत्ता लगाउनलाई के गर्छौँ त? भ्याट रकम पत्ता लगाउनलाई एसपी को भ्याट प्रतिशत भन्छौँ। के भन्छौँ? एसपी को भ्याट प्रतिशत, एसपी को भ्याट प्रतिशत भनेर बुझ्छौँ भ्याट रकम पत्ता लगाउनलाई। क्रस गुणन गरेको हो नि त। अनि अर्को हुन्छ भ्याट सहितको एसपी। भ्याट सहितको एसपी भन्नाले भ्याट जोडेर गरिने अन्तिम बिक्री मूल्य, भ्याट सहितको एसपी, एसपी प्लस भ्याट भनेर लेख्छ, एसपी प्लस भ्याट रकम। अथवा प्रतिशतमा छ भने एसपी प्लस एसपी को भ्याट प्रतिशत भन्छ। अथवा प्रतिशतमा छ भने हामीले के भन्छौँ अरे? एसपी प्लस एसपी को भ्याट प्रतिशत भनेर बुझ्छौँ। प्रतिशतमा छ भने एसपी प्लस एसपी को भ्याट प्रतिशत भनेर बुझ्छौँ है त। यति कुरा लगेपछि सूत्रहरू यति हुन्। अब हामी प्रश्न गर्नपट्टि लाग्यो भइहाल्यो। अब अरू बढी कुराहरू त क्वेसनहरू गर्दै गर्दै जाँदा हामी बुझिहाल्छौँ। क्वेसनहरू गर्दै गर्दै जाँदा त्यहाँबाट तपाईँहरूले पनि गर्नलाई पाउनुहुन्छ है क्वेसन। मैले मात्रै गर्ने होइन नि त, मैले मात्रै गर्दा त भएन होइन। ठिक छ, यो भयो है त। सूत्रका कुरा यिनी हुन्। अब क्वेसनहरू गर्ने।
क्वेसन नम्बर 1 हेरौँ ल। देखियो क्वेसन नम्बर 1 यहाँ? क्वेसन नम्बर 1 हेर्नुहोस् त। एउटा मोबाइललाई रु 23,800 मा बेच्दा रु 3800 नाफा हुन्छ, रु 22,400 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? हेर्नुहोस् त कुरो के छ। एउटा मोबाइललाई 23,800 मा बेच्दा रु 3800 नाफा हुन्छ, 22,400 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ है? छोटो प्रश्न। पहिला त हामी अलि छोटोबाट हामीले कसरी हिसाबहरू गरिरहेछौँ, सिम्पल टु कम्प्लेक्स भन्ने प्याटर्नले हिसाब गरिरहेछौँ है। सिम्पल क्वेसनलाई पनि छोड्नुहुन्न, किनभने यस्तो पनि एक्जाममा सोधिरहेको हुन्छ। कम्प्लेक्स त झन् छोड्ने कुरै हुन्छ। तपाईँलाई 6वटा प्रश्न सोधिन्छ नि त खरिदारमा, टोटल 6वटा सोधिने मध्येमा एउटा क्वेसन चाहिँ कम्प्लेक्स, कम्प्लेक्स भन्नाले टाइम लाग्ने खालको लामो प्रश्नलाई कम्प्लेक्स भन्ने हो। खास कम्प्लेक्स त होइन, लङ खालको प्रश्न, टाइम लाग्ने। ब्लर आइरहेछ नेट प्रब्लम हो कि के हो भन्नुहोस्, छैन होला ब्लर, अरूकोमा पनि ब्लर छ भन्नुहोस् त कमेन्टतिर, ब्लर आइरहेछ भन्नुभयो, ब्लर छ भन्नुहोस्। सुमी बहिनीले ब्लर छ भन्नुभयो, प्रभु भण्डारी बहिनीले ठिक छ अरे, छैन ब्लर आएको अरे, प्रतीक्षा बहिनीले, विक्कल भाइले पनि छैन ब्लर आएको भन्नु, ओजस्वी बहिनीले पनि छैन, प्रेम पोखरेलले पनि छैन भन्नु, कल्पना बहिनीले पनि ठिक छ भन्नु, सबैको ठिक छ र एकपटक लिभ गरेर जोइन गर्नुहोस् त सुमी बहिनी, अनि तपाईँको ब्लर हट्दैन, ब्लर नेट प्रब्लम तपाईँको हो, यहाँ यता होइन रहेछ। यहाँ के कुरा गर्दैछौँ, रु 23,800 मा बेच्दा 3800 नाफा हुन्छ, त्यतिमा बेच्दा कति प्रतिशत नाफा? अब नाफा प्रतिशत पत्ता लगाउनलाई सूत्र के छ त? नाफा अपन सिपी इन्टु 100% भन्ने छ नि त, अथवा नाफा भने SP minus CP upon CP into 100% भन्ने छ नि त। अब यो सिपी चाहियो क्या, त्यो मोबाइललाई कतिमा किनेको रहेछ त्यो पत्ता लगाउनु पर्यो, क्रय मूल्य पत्ता लगाउनु पर्यो। क्रय मूल्य कसरी पत्ता लाग्छ? पहिलो केसबाट क्रय मूल्य पत्ता लाग्छ, अनि दोस्रो केसमा लगेर प्रतिशत निकालिहाल्ने। यो छोटो प्रश्न भयो। ल सल्भ गरौँ। यहाँ भनेर लेख्यो, यहाँ पहिलो अवस्थामा दुईवटा अवस्था छ नि त, यतिमा बेच्दा यस्तो हुन्छ, यतिमा बेच्दा कति के कस्तो हुन्छ भनेर सोधेको नि त। यतिमा बेच्दा त्यस्तो हुन्छ अरे, त्यतिमा बेच्दा कस्तो हुन्छ भनेर सोधेको नि त। त्यही भएर पहिलो अवस्थामा भनेर लेख्यो। पहिलो अवस्थामा के के कुरा दिएछ? पहिलो अवस्थामा, पहिलो अवस्थामा बिक्री मूल्य दिएछ, पहिलो अवस्थाको बिक्री मूल्य is equals to कति रुपियाँ दिएछ? रु 23,800 दिएछ, 23,800। अनि नाफा रकम दिएको छ। नाफा रकम भने कति दिन्छ प्रश्नले हेर्नुहोस् त, रु 3800 दिएको छ। अनि चाहिएको के हो त यहाँ? क्रय मूल्य सिपी is equals to what, क्रय मूल्य सिपी is equals टुमा क्वेसन मार्क लगाइयो, किन त यो पत्ता लगाउनु छ क्रय मूल्य, होइन? सर हेरेको छैन भनेर के भन्छ? हेराउँदैन सर भन्नाले के हो? हेराउँदैन भन्नाले कस्तो हेराउँदैन? बिक्री मूल्य यहाँ कहाँ छौँ हामी? बिक्री मूल्य त्यति दियो, नाफा रकम त्यति, क्रय मूल्य कति? अब हामीलाई थाहा छ भनेर नाफाको सूत्र लगाउँ पहिला। हामीलाई थाहा छ, के को सूत्र थाहा छ? नाफा रकम is equals to, सूत्र के छ त? नाफा रकम is equals to SP minus, अब नाफा रकमको ठाउँमा रु 3800 राख्नुभयो, is equals to CP, SP भनेको रु 23,800, 23,800 माइनस सिपी त पत्ता लगाउनु छ। त्यो माइनस सिपी अगाडि गएर के हुन्छ? यो माइनस सिपी अगाडि गएर प्लस हुन्छ, सिपी is equals to रु 23,800 माइनस रु 3800, घटाउनुहोस् त कति भयो? 23,800बाट त्यो घटाउँदा देयरफोर सिपी is equals to क्रय मूल्य पत्ता लाग्यो 20,000 पत्ता लाग्यो। कतिमा किनेको रहेछ? 20,000मा किनेको रहेछ। र त्यो 20,000मा किने भनेपछि अब दोस्रो अवस्थामा कतिमा बेच्नु छ त? दोस्रो अवस्थामा भनेर लेख्नुहोस् यहाँ, दोस्रो अवस्थामा भनेर लेख्नुहोस्। दोस्रो अवस्थामा क्रय मूल्य सिपी is equals to रु 20,000, क्रय मूल्य सिपी is equals to रु 20,000 भन्यो यहाँ, रु 20,000। अनि के हो त? बिक्री मूल्य कति दिएको छ त? बिक्री मूल्य जनाउने के हो त? एसपीले is equals to रु 22,400 दिएको छ। मागेको के हो त? नाफा प्रतिशत is equals to कति? नाफा प्रतिशत is equals to question mark लगाइदियो। अब सूत्र लगाउनुहोस्, हामीलाई थाहा छ भनेको, हामीलाई के थाहा छ भन्न पाइयो? नाफा प्रतिशतको सूत्र हामीलाई थाहा छ। नाफा प्रतिशत is equals to SP minus CP upon CP into 100% भनेर लगाइयो। एसपीको ठाउँमा रु 22,400 हैन, एसपीको ठाउँमा रु 22,400 माइनस सिपीको ठाउँमा रु कति हजार हो त? 20,000 डिभाइड बाई फेरि सिपी भने रु 20,000 राख्ने हो, सिपी भने कति हजार राख्ने त? फेरि 20,000 नै राख्ने। अनि त्यसपछि जति आउँछ एन्सर बनिहाल्छ। डिभाइड बाई रु 20,000 इन्टु 100% भनेर लेखियो। यो घटाउँदा कति रुपियाँ दियो? 2400 रुपियाँ दियो। 2400 22,000 त्यतिबाट 20,000 घटाउँदा 2400 दियो, डिभाइड बाई 20,000 इन्टु 100%। अब क्यालकुलेटर प्रयोग गर्दा तपाईँलाई 12 पैसा भनेर दियो र कन्क्लुजनमा के लेखिन्छ? देयरफोर सो मोबाइललाई त्यतिमा बेच्दा 12 पैसा सोधिन्छ है, यति छोटो प्रश्न पनि। देयरफोर सो मोबाइललाई रु 22,400मा बेच्दा, रु 22,400मा बेच्दा 12% नाफा हुन्छ। कति प्रतिशत नाफा हुन्छ? 12% नाफा हुन्छ भनेर बुझियो। कन्फ्युज छ र यसमा? छैन। छ भने एकपटक हेर्नुहोस्, एउटा म लेखिदिन्छु गर्नुलाई। एउटा मोबाइललाई रु 23,800मा बेच्दा त्यति नाफा हुन्छ, 22,400मा बेच्दा कति नाफा हुन्छ? पहिलो अवस्थामा बिक्री मूल्य दिएको लेख्यौँ, नाफा रकम लेख्यौँ, क्रय मूल्य कति पत्ता लगाउनु छ। क्रय मूल्य पत्ता लगाउनलाई नाफा रकमको सूत्र लगायौँ। नाफाको सूत्र एसपी माइनस सिपी, नाफाको ठाउँमा रु 3800 राख्यौँ, एसपी भने दिएको राख्यौँ, सिपी पत्ता लगाउनु छ त्यो जस्ता, यो माइनस अगाडि आएर प्लस भयो, यो पछाडि गएर माइनस 20,000। अनि दोस्रो अवस्थामा क्रय मूल्य त्यति, बिक्री मूल्य त्यतिमा गर्दा नाफा कति हुन्छ भनेपछि त्यति आयो 12 है। अर्को एउटा क्वेसन लेखिदिन्छु म 1B भनेर है त, तपाईँहरूलाई 1B भनेर लेख। एउटा घडीलाई रु कति लगाए, एउटा घडीलाई रु कति लगायो भने भर्खरै एकैछिन है, जोडेर हेरौँ। नोक्सान भन्ने कुरा, नोक्सानको लगाउँ। एउटा घडीलाई रु 1250मा बेच्दा, 1250मा बेच्दा रु 350 नोक्सान हुन्छ, रु 350 नोक्सान हुन्छ, नोक्सान हुन्छ। अनि के भन्छ, सो घडीलाई कति लगायो भने सो घडीलाई इन्टु सो घडीलाई के भने, सो घडीलाई रु 1968, सो घडीलाई रु 1968मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 1968मा बेच्दा कति प्रतिशत नाफा हुन्छ, कति प्रतिशत नाफा हुन्छ भनेर भन्यो। नोक्सानै भनेको थिएँ, नोक्सानपट्टि जान्थ्यो, म त नोक्सान दिए नै हुन्थ्यो होला, नोक्सान दिए नै हुन्थ्यो होला। ल अर्को प्रश्नमा जाउँ, छोटो प्रश्न, 2-3 मिनटमा सल्भ गरिहाल्ने प्रश्न यिनीहरू। अब 2 नम्बर प्रश्नमा जाउँ न है। ल एन्सर निकालिसक्नुभयो, 23% आउँछ अरे एन्सर, 23% निकालिसक्नुभएछ, कति छ त? अब दोस्रो प्रश्न हेर्नु, महत्त्वपूर्ण छ दोस्रो, एकदम महत्त्वपूर्ण प्रश्न, छोटो प्रश्न देखिए तापनि। रु 18,000मा किनेको टिभीलाई रु 19,440मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, के भन्छ प्रश्न हेर्नुहोस्। रु 18,000मा किनेको टिभीलाई रु 19,440मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही नाफाको दरमा रु 45,000मा किनेको ल्यापटपको बिक्री मूल्य कति हुन्छ? ल्यापटपको बिक्री मूल्य कति हुन्छ? के छ प्रश्न? रु 18,000मा किनेको टिभीलाई रु 19,440मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही नाफाको दर रु 45,000मा किनेको ल्यापटपको बिक्री मूल्य कति हुन्छ? कसरी बनाउने एकपटक हेर्नुहोस्।
अब यसमा पनि दुईवटा अवस्थाहरू छ, प्राय दुईवटा अवस्था भएका क्वेसन बनाइदिन्छ। पहिलो अवस्थाबाट नाफा प्रतिशत निकाल्ने अनि त्यही नाफाको दरमा 45,000मा किनेको ल्यापटपलाई बेच्ने। सल्भ नै गरौँ न, क्वेसन क्लियर छ। सुरुमा यहाँ भनेर लेख्यो पहिलो अवस्थामा, यो दुईटा अवस्था छ भनेर कसरी बुझ्यो त? यसरी बेच्दा यस्तो हुन्छ, यसरी बेच्दा कस्तो हुन्छ भनेर भने दुईटा अवस्था छ नि त। पहिलो अवस्थामा प्रश्नले हामीलाई के दियो? क्रय मूल्य सिपी is equal, क्रय मूल्य सिपी is equal to रु 18,000 दिएको छ। अनि बिक्री मूल्य एसपी is equal to कति रुपियाँ दिएको छ फेरि त्यो पनि हेर्नुहोस्। बिक्री मूल्यलाई एसपी भनेर जनाइन्छ। किन एसपी? एस भनेको सेलिङ, पी भनेको प्राइस। रु 19,440 भनेर दिएको छ। अनि देयरफोर नाफा प्रतिशत पत्ता लगाउनु छ। नाफा प्रतिशत पत्ता लगाउनलाई SP minus P upon CP into 100%। SP भनेको तपाईँसँग रु 19,440, 19,440 माइनस सिपी भनेको रु 18,000, फेरि होल अपनमा के गर्नु छ? सिपी भने रु 18,000 नै राख्नु छ सिपीमा इन्टु 100%। यो घटाउने काम गर्नुहोस् त। 19,440 18,000 त्यो घटाउँदा 14,000 कति हुन्छ? 1,440 आउने। 19,440बाट त्यो घटाउँदा 1,440 आउने हो त्यो होइन? हेर्नुहोस् त, 1,440 हो त। 1440 भागा 18,000 इन्टु 100% कति दियो त नाफा प्रतिशत? डिभाइड बाई के गर्नु छ? 18,000 गर्नु छ इन्टु 100 गर्नु छ, 8% आयो। 8% नाफा भएको देखियो। अब यही नाफाको दरमा बेच्ने, केमा बेच्ने? त्यही नाफाको दरमा। यति नै प्रतिशत नाफा थपेर 45,000मा किनेको ल्यापटपलाई यहाँ पहिलो अवस्थामा भन्दा पनि टिभीको अवस्थामा भने नि हुन्थ्यो। के को अवस्थामा भने नि हुन्थ्यो तपाईँले? टिभीको अवस्थामा भन्ने भने पनि हुन्थ्यो, टिभीको अवस्थामा। त्यसपछि के को अवस्थामा? ल्यापटपको अवस्थामा, ल्यापटपको अवस्थामा, ल्यापटपको अवस्थामा भनेर लेख्छु। ल्यापटपको अवस्थामा क्रय मूल्य सिपी is equals to कति रुपियाँ दिएछ प्रश्नले? क्रय मूल्य सिपी is equals to रु 45,000 दिएको छ। अब कसरी बेच्ने भने त यति नै प्रतिशत नाफा छ हैन। देयरफोर 8% नाफा सहितको बिक्री मूल्य भन्नुहोस् न भाइ, 8% नाफा सहितको बिक्री मूल्य भनेर लेख्नुहोस्। 8% नाफा सहितको बिक्री मूल्य is equals to CP plus सिपीको 8% भन्नु पर्यो। नाफालाई हामीले केमा ल्याएर जोड्यौँ? किनेको मूल्यमा। नाफा जहिले पनि किनेको मूल्यमा थपिएर बिक्री बन्छ। नाफा के हो त? किनेको जति छ त्यो किनेको मूल्यमा नाफा थपेपछि बिक्री मूल्य बन्छ। यो कसरी गरियो भन्ने पछि डिस्कस गर्दै गर्दै जाउँला है। नाफालाई हामीले किनेको मूल्यमा थप्यौँ, सूत्र लगाइराख्नु परेन नि त। यति यति भएपछि केस नाफा सिपीमा आएर जोडेपछि बिक्री भएको भन्ने बुझ्या हो। नाफा केमा आएर जोडेपछि? किनेको मूल्यमा आएर जोडेपछि बिक्री मूल्य भयो। रु 45,000 प्लस रु 45,000, यहाँ को भने गुणन गरिन्छ 8% हट्न 100ले। रु 45,000 प्लस कति भयो त यहाँ? 45, दुईटा जिरो जिरो काट्यो, 450 इन्टु त्यो गर्दा 8 पञ्चे 40, 8 पञ्चे 40, 3600 थप्यो क्यारे, 3600 थप्यो। 45 प्लस 3 48,600, एन्सरै त्यही भयो 48,600। देयरफोर सो ल्यापटपको बिक्री मूल्य त्यति हुन्छ। देयरफोर सो ल्यापटपको बिक्री मूल्य त्यति हुन्छ। सो ल्यापटपको बिक्री मूल्य रु 48,600 हुन्छ भनेर लेखिन्छ। कति हुन्छ अरे? रु 48,600 हुन्छ। क्लियर छ कुरो? यो एन्सर मात्रै छोटो तरिकाले आइहाल्थ्यो। सल्भिङ भनेको हुनाले हामीले के गर्नुपर्ने हुन्छ? सल्भिङ भनेपछि पुरै स्टेप बनाएर गर्नु पर्यो, यसरी गर्नु। ठिक छ, बुझिन्छ है।
पहिलो केसबाट हामीले 8% नाफा भनेर पत्ता लगायौँ र त्यही नाफाको दरमा 45,000मा किनेकोलाई बेच्यौँ, त्यति है त। अर्को एउटा प्रश्न गर्नुहोस्, 2B भनेर लेख्छु म यहाँ। त्यसो भए 2B भनेर लेखेँ है मैले यहाँ एउटा क्वेसन। के भन्छ भने यहाँ रु 1500मा किनेको, रु 1500मा किनेको घडीलाई, रु 1500मा किनेको घडीलाई के भन्यो तपाईँ? रु 1500मा किनेको घडीलाई 1500 रुपियाँको क्यालकुलेट दिन्छौँ। 1500मा किनेको घडीलाई 1500 रु 2040मा बेच्दा, रु 2040मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, जति प्रतिशत नाफा हुन्छ, जति प्रतिशत नाफा हुन्छ सोही नाफाको दरमा, सोही नाफाको दरमा, सोही नाफाको दरमा रु 1800मा किनेको, रु 1800मा किनेको, रु 1800मा किनेको मोबाइलको बिक्री मूल्य कति हुन्छ? मोबाइलको बिक्री मूल्य कति हुन्छ? ल यो प्रश्न तपाईँले बनाउनु। कति बजेसम्म क्लास हुन्छ? कति बजेसम्म क्लास हुन्छ भन्नुहुन्छ? 7:30 हो। के लेख्नुभयो? नाम चाहिँ लेख्नुभयो भने 322113344 लेख्नु भएको छ। तपाईँ पढाइ नबुझ्नेलाई बुक्स क्लास हेर्नु गाह्रो हुन्छ भनेर, त्यस्तो होइन। यो सजिलो छ तपाईँहरूलाई, आफ्नो तरिकाले मजाले पढ्दाखेरि सबै कुरा बुझिन्छ, सामान्य कुरा हो। 30 मार्क्स म्याथ एकदम महत्त्वपूर्ण। अब कति नम्बरमा? 3 नम्बरमा जाउँ न है। 3 नम्बरमा एउटा घडीलाई रु 1995मा 1395 बेच्दा नोक्सान हुन्छ र रु 1335मा बेच्दा नाफा हुन्छ। यदि नाफा र नोक्सान दुवै बराबर भए क्रय मूल्य कति? बत्ती गएर भर्खर आएकोले केही बुझिएन भन्नुभयो। पछि भिडियो यसो हेऱ्यो भने बुझिन्छ, स्क्रोल गरेर भिडियो हेर्नु न पछि। एउटा घडीलाई रु 1395मा बेच्दा नोक्सान हुन्छ र रु 1835मा बेच्दा नाफा हुन्छ। यदि नाफा र नोक्सान दुवै बराबर भए क्रय मूल्य कति रहेछ? यो छोटो प्रश्न छ, छोटो छ तर पनि सोध्छ एक्जामहरूमा। अब के भनेको छ यहाँ, थोरै मूल्यमा बेच्दा नोक्सान हुने रहेछ तर धेरै मूल्यमा बेच्दा के हुँदो रहेछ? नाफा हुने रहेछ। तर कन्डिसन दियो नि त, नाफा र नोक्सान दुवै बराबर भनेर दियो नि त। सल्भ गर्दा कसरी गर्नुहुन्छ भने यहाँ घडीको क्रय मूल्य भनेर लेख्छ। के भनेर लेख्नुहुन्छ? घडीको क्रय मूल्य, घडीको क्रय मूल्य CP is equals to X मानु भनेर लेख्यो। घडीको क्रय मूल्य CP equals to x. यो मानेपछि दुईटा केस छ, एउटा नोक्सानको केस छ, नोक्सानमा भनेर लेख्ने। नोक्सानमा के दिएछ तपाईँलाई? नोक्सानमा नोक्सानको सूत्र के हो त? नोक्सान is equals to CP minus SP भनेर लगाउनु। सिपी भनेको एक्स मानिसकेको छ, एसपी भने रु 1395, 1395। के हो त कुरो यहाँ? नोक्सानमा नोक्सान is equals to CP minus SP. CP भने एक्स मानेको र एसपी भने 1395 छ नोक्सानको बेलामा। अनि नाफामा भनेर लेख्ने, नाफामा नाफा is equals to सूत्र के हो त? एसपी माइनस एउटा एसपी भने के हो त हाम्रो यहाँ? एसपी भने रु 1835, 1835 माइनस एक्स। अनि प्रश्नले के भनेको छ? एक मिनट, प्रश्नले हामीलाई के भनेको छ त? प्रश्न अनुसार भनेर लेख्नुहोस्। प्रश्नले हामीलाई स्पष्टसँग भनिदिएछ नाफा र नोक्सान दुवै बराबर भनेको हो त। कहिलेकाहीँ त यो टपिकबाट दुईटा प्रश्न पर्छ, सही हो, यही टपिकबाट दुईटा प्रश्न पनि परिहाल्छ। यहाँ प्रश्न अनुसार के भनेको छ? नोक्सान र नाफा दुवै बराबर, के नोक्सान बराबर नाफा भनेको नि त हामीलाई।
नोक्सान बराबर नाफा भनेको छ। नोक्सानको लागि हामीले कति पत्ता लगाएको छ? नोक्सान भने यो राखे, नोक्सान एक्स माइनस 1395 इक्वल्स टु नाफा 1835 माइनस एक्स। अब यो माइनस एक्स अगाडि आएर प्लस हुन्छ, x plus x equals to 1835, यो पछाडि गएर प्लस 1395 पछाडि गएर प्लस भयो। यो दुईटा एक्स is equals to 1835 र 1395 जोड्नुहोस् त कति भयो? 1835 र 1835 प्लस 1395 जोड्दा 3230 भयो। यो दुईले भाग गर्यो, 3230 भागा दुई गरेपछि कति आयो एक्सको मान? रु भागा दुई पनि गर्नुहोस्, रु 1615, एन्सर त्यही भएको। र अन्तिममा के लेखिन्छ? देयरफोर सो घडीको क्रय मूल्य यति रहेछ। देयरफोर सो घडीको क्रय मूल्य रु, सो घडीको क्रय मूल्य रु 1615 रहेछ भन्ने यति कुरा हो। 1615 रहेछ, यति कुरा हो। कन्फ्युज छ यसमा? छैन। कति सजिलो बुझाउनु भयो गुरुजी भनेर लेख्नुभयो, धन्यवाद। यो प्रश्नले जे भनेको छ त्यही अनुसार गर्दै गर्दै गए हिसाब त जुनसुकै हिसाब पनि मिलाउन सक्नुहुन्छ है, एकदम सजिलो तरिकाले लिनुहोस् है, म्याथ केही पनि गाह्रो हुन्न, जे भन्छ त्यही गरिदिने त हो। 1995 बेच्दा नोक्सान हुन्छ, त्यतिमा बेच्दा नाफा हुन्छ, नाफा र नोक्सान दुवै बराबर भयो। अब यसको एन्सर मात्रै निकाल्ने तरिका चाहिँ कस्तो हुन्थ्यो भने नाफा र नोक्सान दुवै बराबर भनेपछि नोक्सान हुने बेलाको बिक्री मूल्य र नाफा हुने बेलाको बिक्री मूल्यलाई जोड्दाखेरि कति भयो? 0, 10 को 0, 13 को 3, हात लाग्यो 1, 8 3 11, 2330 भयो, 3230 भयो। अनि यसलाई दुईले भाग गर्छु, दुईले भाग गर्दा 2 एकाने 2, 2 छक्का 12, 2 एकाने 2 5, 1615 भयो। सिधै एन्सर। सिधै एन्सर कसरी आयो भने नोक्सान हुने बेलाको बिक्री मूल्य प्लस नाफा हुने बेलाको बिक्री मूल्यलाई जोडेर दुईले भाग गरौँ। दुईले भाग चाहिँ किन हो त खासमा? दुईले भाग गर्नुको कारण चाहिँ के हो त? क्रय मूल्य बिचमा परेको हो नि त, क्रय मूल्य बिचमा परेको हो नि त, त्यही भएर हामीले दुईले भाग गरेको खासमा। दुईले भाग गर्नुको कारण यो एउटा क्वेसन। अब 3B भनेर एउटा तपाईँलाई दिउँ न त, एन्सर कति आउँछ विचार गरौँ। एउटा टिभीलाई रु 18,350 मा बेच्दा, 18,350 मा बेच्दा नोक्सान हुन्छ, रु 18,350 मा बेच्दा नोक्सान हुन्छ र रु 23,000 र रु 23,000 कति लगाउँ यसलाई, र रु 23,780 मा बेच्दा, 23,780 मा बेच्दा नाफा हुन्छ, नाफा हुन्छ। यदि नोक्सान रकम बराबर नाफा रकम भए, यदि नोक्सान रकम बराबर नाफा रकम भए सो टिभीको क्रय मूल्य कति रहेछ? कति हो त ल निकाल भन्नुहोस् त कमेन्टतिर। सो टिभीको क्रय मूल्य कति रहेछ? सो टिभीको क्रय मूल्य कति रहेछ अरे भन्नुहोस् त, कति हो त? एन्सर आइसकेको छ 21,065 अरे, 21065 भन्ने निकाल्नु एन्सर सही हो। ल अर्को प्रश्न अब 21065 त 13,725 निकाल्नु भएको, दुईटा जोडेर भागा दुई गर्ने भन्ने त हो नि, दुईटा जोडेर भागा दुई। अब अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। ओके सर, अब अब कति मिनट गर्ने? दुईटा क्वेसन। भागा दुई किन भन्नुभयो? भागा दुई, भागा दुई कसरी भन्नुभयो? भागा दुई चाहिँ किनभने दुईवटा क्रय मूल्य बिचमा पर्ने भएर भागा दुई। अब हामी 4 नम्बर क्वेसनमा जाउँ। क्वेसन नम्बर 4 हेर्नुहोस् त। यहाँ एउटा मोबाइललाई रु 14,161 मा बेच्दा नोक्सान हुन्छ। के भन्छ यहाँ? एउटा मोबाइललाई रु 14,161 मा बेच्दा नोक्सान हुन्छ र रु 22,711 मा बेच्दा नाफा हुन्छ। यदि नोक्सान रकम नाफा रकमको 3/4 भाग, यदि के भनेको छ प्रश्नले, नोक्सान रकम नाफा रकमको 3/4 भाग भए क्रय मूल्य कति रहेछ? अघि न गरेको जस्तै क्वेसनको कनेक्सन भेटियो, योभन्दा अघिल्लो प्रश्न गरे जस्तै कनेक्सन भेटियो। के भेटियो त? यहाँ थोरै मूल्यमा बेच्दा नोक्सान हुने रहेछ भन्ने भेटियो, तर धेरै मूल्यमा बेच्दा के हुँदो रहेछ? नाफा। कम मूल्यमा बेच्दा नोक्सान हुने देखियो, तर मूल्य बढीमा बेच्यो भने के हुने देखियो त? नाफा हुने देखियो। अनि कन्डिसन एउटा दियो, यदि नोक्सान रकम नाफा रकमको, नोक्सान रकम नाफा रकमको 3/4 भाग भए क्रय मूल्य कति रहेछ? सल्भ गर्नु है त यसलाई पनि। क्रय मूल्य पत्ता लगाउनु पर्ने भएको हुनाले क्रय मूल्य CP is equals to X मानु भनेर लेख्नुहुन्छ। क्रय मूल्यलाई जनाउने सीपीले, सी भनेको कस्ट, पी भनेको प्राइस भयो, सीपी is equals to x मानु भनेर भन्ने हो। यो एक्स मानिसकेपछि अब हिसाब गर्न सजिलो भयो। दुईवटा केसहरू छ, दुईवटा केसहरू छ। कतिवटा केस छ हेर्नुहोस् त, दुईवटा केसहरू छ। दुईवटा केसहरू भएपछि अब तपाईँले के को केस निकाल्ने पहिला? के को केस निकाल्ने? नोक्सानकै केस निकालिदिउँ न। क्रय मूल्य सिपिएक्स मान्नु भनेपछि अब नोक्सानमा भनेर लेख्नु, अथवा नोक्सानको अवस्थामा, नोक्सानको अवस्थामा, नोक्सानको अवस्थामा नोक्सान रकम पत्ता लगाउने सूत्र के हो त? नोक्सान रकम is equals to CP minus SP भनेर लेखिन्छ। सीपी माइनस एसपी, सीपी भनेको एक्स मानेका छौँ र एसपी भनेको प्रश्नले नोक्सान हुने बेलाको बिक्री मूल्य 14,161 दिएको छ। यो नोक्सानको केसबाट नोक्सान रकम पत्ता लाग्यो। अनि नाफाको अवस्थामा भनेर लेख्नुहोस्, नाफाको अवस्थामा भन्नुहोस्। नाफाको अवस्थामा नाफाको सूत्र चाहिँ के हो त? अब यहाँ नाफा रकम is equals to SP minus CP. SP भनेको त्यति बेला के दिएको छ? रु 22,771 दिया रहेछ, 22,771 दिया रहेछ, त्यही राखिदिने 22,771 माइनस सीपी भने एक्स हुँदै हो। यति गरिसकेपछि प्रश्न अनुसार भने प्रश्नले हामीलाई के भनेको छ त्यतापट्टि जाउँ। प्रश्न अनुसार प्रश्नले हामीलाई प्रष्टसँग खुलाइदिएको छ। के भनेर खुलाइदिएको छ? यदि नोक्सान रकम नाफा रकमको 3/4 भाग। सुरुमा के भन्यो यहाँ? नोक्सान रकम is equals to, प्रश्नले हामीलाई भनेको नोक्सान रकम is equals to नाफा रकमको 3/4 भाग भनेर भनेको छ। यो को कता टाँस्ने भने त्यहीँपट्टि हो। नाफा रकम को सँगै गुणनफल, यो गुणनफल कहिलेकाहीँ हामी झुकेर 3/4 नोक्सानपट्टि राखिदिने पाइँदैन, जतापट्टि को भनेको छ त्यति। यो कन्डिसन बुझ्नुहोस् है, यो कसरी बुझ्नुहोस् भने हामीलाई यहाँ सुरुमा नोक्सान रकम भनेको छ, सुरुमा जे भनेको छ त्यसैलाई तानिहाल्नु। नोक्सान रकम बराबर नाफा रकमको 3/4, नोक्सान रकम भनेको नाफा रकमको 3/4 भाग भनेको छ हैन। नोक्सान बराबर नाफाको 3/4। नोक्सान भनेको ठाउँमा हामीले कति पत्ता लगाएको? एक्स माइनस 14,161, त्यो राखिदिने। के राख्ने? यहाँ अर भनेर लेख्दै जान्छौँ। एक्स माइनस 14,161 is equals to नाफा भनेको त कति छ हामीसँग? 22,771, 22,771 माइनस एक्स इन्टु 3/4। यो चार भागमा भएको यता क्रसमा आउँछ। एक्स माइनस 14,161 इन्टु यो 4 क्रस गुणनमा आयो is equals to 22,771 minus x into 3 चाहिँ यहीसँग गुणन भएर बस्यो।
अब गुणन गरेर खोल्ने, क्यालकुलेटर समातौँ। सल्भिङ भएको हुनाले क्यालकुलेटर प्रयोग गर्न पाउँछ, हामी सल्भिङ पढिरहेछौँ। 14,161 इन्टु 4 गर्नु छ। यो चारवटा एक्स भएको, चारवटा एक्स माइनस 56,644 दियो, 56644 भनेर दियो, 56,644। अब 3ले भित्रका दुइटैसँग गुणन गर्ने, 22,771, क्यालकुलेटर प्रयोग गर्न पाउँछ है सल्भिङ भएको हुनाले। 22,000 कति त्यहाँ 22,771 इन्टु 3 गरियो, 68,313, 68313 माइनस तिनवटा एक्स। अब यो माइनस तिनवटा एक्स अगाडि आयो, एक्ससँग एक्सलाई ल्याउने, माइनस तिनवटा एक्स अगाडि आएपछि प्लस भयो, प्लस तिनवटा एक्स, चारवटा एक्स प्लस कतिवटा एक्स हो त यहाँ तिनवटा एक्स, चारवटा एक्स प्लस तिनवटा एक्स is equals to यसलाई पछाडि लग्ने 68,313 माइनसमा छ, पछाडि गएपछि प्लस 56,644। अब यो चारवटा र तिनवटा र सातवटा एक्स भइगयो, is equals to त्यो जोड्ने काम गरौँ, 68,313 र कति जोड्ने त, जोड्नु है, 68,313 प्लस 56644, 1,24,000, 1,24,957 दियो। अनि यो 7लाई भागमा लग्ने। यसरी स्टेप जम्प गर्न मिल्दैन, हामीले यहाँ स्टेप कुनै पनि जम्प गरेको छैन, सल्भिङ भएको हुनाले यो सबै स्टेप देखाइदिने, सबै स्टेपहरू देखाउने, सबै स्टेप हामीले के गर्ने देखाइदिने। यो के 1,24,957 भागा 7 गर्ने। यति गर्दा प्रश्नले हामीलाई मागेको दिइहाल्यो, डिभाइड बाई 7, 17,851, रु 17,851। र लास्टमा निष्कर्ष लेख्नुहुन्छ, देयरफोर सो मोबाइलको क्रय मूल्य त्यति रहेछ। देयरफोर सो मोबाइलको क्रय मूल्य रु 17,851 रहेछ भनेर भनिन्छ। 17,851 रहेछ भन्ने। सर बुझाइदिनु भन्नुभयो, जम्प गर्न मिल्दैन है यो, यसलाई स्टेप बाई स्टेप गर्नै पर्छ। क्रय मूल्य एक्स मानेपछि नोक्सानको अवस्थामा नोक्सानको सूत्र सिपी माइनस एसपी, सिपी भनेको एक्स मानेको माइनस एसपी भनेको त्यति ल्याएर राख्यौँ। नाफाको अवस्थामा नाफाको सूत्र एसपी माइनस सिपी, एसपी भनेको 22,771 माइनस एक्स। प्रश्न अनुसार नोक्सान रकम भनेको नाफा रकमको 3/4, नोक्सान भने यो ल्याएर राख्यौँ, नाफाको 3/4। यो 4 क्रस गुणनमा आयो, 3 त्यहीँ छ, 4ले गुणन गरेर खोल्यो, 3ले गुणन गरेर खोल्यो, माइनस 3वटा एक्स अगाडि आएर प्लस, यो पछाडि गएर प्लस, 1,24,957लाई 7ले भाग गरेर त्यति आयो, क्रय मूल्य त्यति रहेछ होइन। यसरी पत्ता लगाउन सकियो, यसरी पत्ता लगाउन सकियो। अब एन्सर मात्रै निकाल्ने तरिका पनि हेरौँ है, यसको एकपटक हेरौँ न, कहिलेकाहीँ एन्सर मिल्यो कि मिलेन छड्के चेक गर्न मिल्छ नि त। एन्सर मिल्यो कि मिलेन भनेर यस्तो क्यालकुलेटर थिचेर हेर्न सकिन्छ नि होइन। यसो कसरी हो त, यहाँ यो 14,161मा बेच्दा नोक्सान हुन्छ, त्यतिमा बेच्दा नाफा हुन्छ। नोक्सान रकम नाफा रकमको 3/4, नोक्सान नाफाको 3/4। यहाँ सुरुमा के लेखाएको छ, नोक्सान, नोक्सान नोक्सान हुने बेलाको बिक्री मूल्यलाई यो तलको बेसले गुणन गर्ने। यो सुरुमा जे तानिया छ नि, सुरुमा नोक्सान लेखेको हुनाले यो नोक्सान हुने बेलाको बिक्री मूल्यलाई तलको बेसले गुणन गर्ने। 14,000 कति हो त, 14,161 इन्टु 4 गर्नुहोस्, कति आउँछ त, 14,161 इन्टु 4 यही छ त, 56,644 आयो। अनि यो नाफा हुने बेलाको बिक्री मूल्यलाई चाहिँ 3ले गुणन गर्नुहोस्, 3ले 22,771 इन्टु 3 गर्नु। यो गर्दा हामीलाई कति 68,313, 68,313 दियो। यो दुईटालाई जोड्दाखेरि 1,24,957 दियो होइन। र यसलाई कतिले भाग गर्नुहोस् त, 4 प्लस 3 जोड्दा 7ले भाग गर्नुहोस्, 4 प्लस 3 जोड्दा 7ले भाग गर्नुहोस्, त्यति गर्दा 17,851 आइहाल्यो त, आएन? आयो नि। एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्न कसरी सक्यो त? यो नोक्सान हुने बेलाको बिक्री मूल्य, नोक्सान रकम, अगाडि नोक्सान रकम लेख्या हुनाले नोक्सान हुने बेलाको बिक्री मूल्यलाई तलको बेसले गुणन गरियो, यसले गुणन गरियो। अनि नाफा हुने बेलाको बिक्री मूल्यलाई यसले गुणन गरियो, हैन। यो सुरुमा यहाँ नाफा रकम नोक्सान रकमको भनेको थियो भने, नाफा रकम नोक्सान रकमको भनेको थियो भने चाहिँ नाफा हुने बेलाको बिक्री मूल्यलाई 4ले गुणन गर्नु पर्थ्यो अनि नोक्सान हुने बेलाको अनि 4 + 3 जोड्दा 7ले भाग गरेको एन्सर भयो। बुझ्यो? ल अर्कोमा जाउँ, नेक्स्टमा जाउँ, अर्को प्रश्नमा जाउँ है त। एउटा म यस्तै खालको दिउँ तपाईँलाई, एउटा तपाईँले गर्नलाई दिन्छु है त। नेक्स्ट एउटा क्वेसन दिउँ, OB भनेर लेख्नु। बुझ्नु भएको छ नि यो? के बुझेको छैन? नबुझे भए सोध्न सक्नुहुन्छ कमेन्टतिर। सर्ट मेथड गर्न मिल्दैन सर भन्नुभयो, सर्ट गर्न मिल्दैन। सल्भिङ भने हुनाले लङै गर्नुपर्ने, हामी सल्भिङ पढिरहेको छौँ, नझुकिनुहोस् है, होइन? 4B 4B भनेर लेखेँ मैले यहाँ। के भन्यो भने यहाँ टिभी भन्यो नि त, ल एउटा टिभीलाई कतिमा बेचिदिने, एउटा टिभीलाई कतिमा बेच्ने, रु 23,000, ल रु कति राखेको, रु 23,100मा बेच्दा, एउटा टिभीलाई रु 23,100मा बेच्दा नोक्सान हुन्छ। यो राखे है मान एउटा, यसो विचार गरेर, एउटा टिभीलाई रु 23,100मा बेच्दा नोक्सान हुन्छ र रु 39,000 39600 39,600मा बेच्दा नाफा हुन्छ। 39,600मा बेच्दा नाफा हुन्छ। 39,600मा बेच्दा नाफा हुन्छ। अनि यदि नाफा रकम नोक्सान रकमको, यदि नाफा रकम नोक्सान रकमको, यदि नाफा रकम नोक्सान रकमको 2/9 भाग भए, 2/9 भाग भए सो टिभीको क्रय मूल्य पत्ता लगाउनुहोस्। सो टिभीको क्रय मूल्य पत्ता लगाउनुहोस्। सो टिभीको क्रय मूल्य पत्ता लगाउनुहोस्। अरे प्रश्न हेर्नुहोस् त एकपटक, यो प्रश्नलाई तपाईँले गर्नुहोला। एन्सर कति आउँदो रहेछ कमेन्टतिर यसो लेख्नुहोस् त। यो टपिकको कतिवटा टाइप हुन्छ भनेर सोधिसक्नु भएको छ। हेर्नुहोस् त, यो टपिकको धेरैवटा टाइप हुन्छ, गर्दै जाउँ कतिवटा बन्दै जाँदो रहेछ हेर्नु। केही कम्तीमा पनि 30-32वटा टाइप त गर्नै पर्छ होला, 28-30 कतिवटा हुन्छ। एन्सर कति आयो अरे कमेन्टमा लेख्नुहोस् त। 1 2 3 4 4जना लेखिसक्नुभयो, 5जना 6जना 7जना 8जना लेखेको लेखेको गर्नुभयो सबैले। के लेख्नु भएको छ त्यही हो त पक्कै। म पनि चेक गरौँ है कति हुँदो रहेछ, क्यालकुलेटर थिचेर, क्यालकुलेटर फ्याट्ट थिचेर चेक गर्दा त मिलिहाल्छ। 3960 इन्टु कति गर्नु छ, इन्टु 9। हेर्नु है तपाईँहरूले लेख्नु भएको कमेन्टको मिल्यो कि मिलेन, कति रे हामीसँग एकैछिन छ क्यालकुलेटर त्यो 39,600, 39,600 सँग 9ले गुणन अनि प्लस गऱ्यो ब्राकेट राख्यो अनि कतिले 2ले 23,100 इन्टु भागा हो त 36,600 सही हो। कति चाँडो टिप्नुभयो तपाईँले, भनेको कुरा ठ्याक्क टिपिहाल्नु। अगाडि यहाँ नाफा रकम लेखेको हुनाले नाफा रकम हुने बेला, नाफा हुने बेलाको बिक्री मूल्यलाई यसले गुणन, नाफा हुने बेलाको बिक्री मूल्यलाई बेसले गुणन गर्नुभयो, 39,600 इन्टु 9 गर्नुभयो। अनि नोक्सान हुने बेलाको बिक्री मूल्यलाई 23,100लाई 2ले गुणन गर्नुभयो। 9ले गुणन गर्दा कति दिन्छ? एन्सर मात्रै निकाल्ने तरिका विचार गरे है, एन्सर मिल्यो कि मिलेन चेक गर्न मात्रै खोजेँ। के अरे 39600 इन्टु 9 गर्दा 3,54,000, 3,56,000, 3,56,400, 3,56,400, 3,56,400। अनि के हो त 23,100 इन्टु 2 गर्दा 46,200। यो दुईटालाई जोडियो, प्लस कति गर्नु छ हामीले यहाँ यसैमा इजी कस्ट गरेर प्लस 3,56,400, 4,02,600 आयो। यसलाई कतिले भाग गर्ने? 2 प्लस 9 जोड्दा 11ले भाग गर्ने।
डिभाइड बाई 11 गर्ने गर्दा 36,600। यहाँ कतिजना लेख्नु भएको छ 36,600 है त? 1 2 3 4 5 6 11 13 14 15 16 17 18 जना लेख्नु, 18 जनाले राइट लेख्नु भएको रहेछ, एकदम सही हो। के भन्नुभयो सर, यति नै पढौँ, धेरै प्र्याक्टिस गरेको भएर बोरिङ भयो। क्लास बोरिङ लाग्यो भने त छोड्नुपर्छ है, बोरिङ लागिरहेछ, बोरिङ लाग्यो भने छोड्नुपर्छ। ल भन्नुहोस्, बोरिङ हुन्जेल पढ्नु हुँदैन। बोरिङ लाग्यो हो र? अन्त 2 घन्टा हुन लाग्यो भनेर भन्नुभयो होला। जति बढी पढ्यो झन् इन्ट्रेस्टिङ हुने होइन र भने, मलाई त 1 घन्टा पनि पढाइरहेको छैन जस्तो लागिरहेछ, 2 घन्टा त हुन लाग्यो होइन र। अझै पढौँ अझै पढौँ भन्नुभयो, अझै पढौँ अझै पढौँ, किन गरौँ न अझै एक दुईवटा कति होला। अर्को टाइपमा हेर्नुहोस्, हो एकदम महत्त्वपूर्ण टाइप आएछ, फेरि पनि एकदम महत्त्वपूर्ण टाइप, यो एकदम सोधिराख्ने टाइप हुन्छ। र यस्तो टाइपको अस्ति खाद्य संस्थानले सोध्यो, खाद्य संस्थानको लेभल 5, खाद्य संस्थानको लेभल 5 मा सोध्यो, ठ्याक्कै यस्तै प्रश्न हो। र के हो त, त्यही यस्तै प्रश्न सोध्यो। यो छोटो प्रश्न तैपनि के गर्छ हामीलाई, छोटो प्रश्न तैपनि हामीलाई सल्भिङमा पनि सोध्छ। 18वटा कलमका क्रय मूल्य बराबर 15वटा कलमका बिक्री मूल्य। यहाँ बिक्री मूल्य भन्नुपर्ने दुई ठाउँमै क्रय मूल्य कसरी आउँछ, बिक्री मूल्य। 18वटा कलमका क्रय मूल्य, 18वटा कलमका क्रय मूल्य बराबर 15वटा कलमका बिक्री मूल्य छ भने सो कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भएछ, नाफा वा नोक्सान भएछ, नाफा वा नोक्सान भएछ। सल्भ अब कसरी गर्ने, पहिला सल्भै गरौँ अनि छोटो तरिका पनि हेरौँला। यसरी दिएपछि के गर्न पाइयो भने यहाँ भनेर लेख्यो, यहाँ 18 कलमका सिपी is equals to 15 कलमका SP, त्यही त भन्ने नि प्रश्न हो। 15 कलमका एसपी is equals to x मान्नु भनेर भन्यो, एक्स मान्नु के भनेर भनिदिउँ त, यो सल्भिङमा सोध्छ कि यो छोटो तरिकाले तपाईँहरूले जान्नुभएको हुन्छ, सल्भ स्टेप कसरी बनाउने भन्ने कुरामा झन्झट हुन्छ नि त। 18वटा कलमका क्रय मूल्य बराबर, 18वटा कलमका क्रय मूल्य बराबर 15 कलमका बिक्री मूल्य बराबर एक्स मान्नु भन्ने। त्यो भएपछि के गर्न पाइयो भने अब छुट्याउन पायो। 18 कलमका सिपी भने पनि एक्स भयो, 18 कलमका सिपी भने पनि एक्स भयो। अब एउटा कलमको यस्तो बेलामा एउटा कलमको सिपी निकाल्ने कि एक कलमको सिपी निकाल्ने, एक कलमको सिपी भनेको एक्स बाई 18 भयो हैन, एक्स बाई 18। त्यस्तै के हुन्छ भने, त्यस्तै के हुन्छ त यहाँ 15 कलमका एसपी पनि एक्स नै हो, 15 कलमका एसपी भनेको पनि हाम्रो एक्स नै हो। अब एक कलमको एसपी निकाल्ने, एक कलमको एसपी निकाल्ने, एक कलमको एसपी भने यो 15 भागमा गयो, एक्स बाई 15, एक्स बाई 15। अब प्रश्नपट्टि विचार गर्नुहोस् है, कति प्रतिशत नाफा वा नोक्सान भयो, नाफा भयो कि नोक्सान भयो विचार गर्नुपर्छ, नाफा भयो कि नोक्सान भयो विचार गर्नुपर्छ, नाफा भयो कि नोक्सान भयो विचार गर्नुपर्छ। यहाँ के हो भने नाफा सिपी ग्रेटर देन एसपी थियो भने नोक्सान हुन्छ त्यति बेला, तर एसपी ग्रेटर देन सिपी भयो भने के हुन्छ त नाफा हुन्छ। यहाँ के बुझ्नु पर्यो भने एसपी ग्रेटर देन सिपी भएको बेलामा चाहिँ नाफा हुन्छ भनेर बुझ्नुपर्छ, तर सिपी ग्रेटर देन एसपी भएला नोक्सान हुन्छ। अब यहाँ यसमा सिपी ठुलो कि एसपी ठुलो भनेर थाहा पाउनु पर्यो। यहाँ नाफा वा नोक्सान भनेर शब्द दिएपछि नाफा भयो कि नोक्सान भयो पहिला स्पष्ट बनाउनु पर्ने हुन्छ, अनि मात्रै नाफा वा नोक्सानको सूत्रपट्टि जाने। के भयो होला विचार गरौँ। यहाँ एक्स बाई 18 छ एउटा, अर्को एक्स बाई 15, यो भिन्न, दुईटै भिन्नको अंश एउटै भएको बेलामा अंश सेम छ नि त, यो सेम छ नि त दुईटैको अंश, दुईटै भिन्नको अंश सेम भएको बेलामा बेसमा सानो भएको भिन्न ठुलो हुन्छ। जस्तो तपाईँलाई एउटा कुरा क्लियर गरौँ, 11/15 र 11/19, यो ए ठुलो कि बी ठुलो ल भन्नुहोस् त कमेन्टतिर, ए ठुलो हो कि बी ठुलो हो? 11/15 ठुलो कि 11/19? ए ठुलो हो कि बी ठुलो हो भन्नुहोस् त।
धेरैजनाले थाहा छ हो, धेरैजनाले एकदम सही लेख्नु, एकजनाले रङ लेख्नु हो। धेरैजनाले कमेन्ट गर्नु एकदम एक्टिभ हुनुहुन्छ क्लासमा, एकदम खुसी लाग्छ। यसरी एक्टिभ भएपछि पढ्न पढाउन मजा आउँछ, तपाईँहरूलाई पनि मजाले बुझ्दै जानुहुन्छ। यहाँ अंशको मान एउटै भएको बेलामा बेसमा सानो भएको भिन्न ठुलो, यो A is greater than B हुन्छ। यसमा अंश अंश एउटै छ, हरको मान फरक छ भने हरमा सानो भएको भिन्न ठुलो हुन्छ, हरमा ठुलो भएको भिन्न सानो हुन्छ। किनभने यो त ग्याप हुँदै गयो नि त, झन् टाढिँदै गयो, यो नजिकै बस्यो, एकको नजिकै भयो, एकको नजिकै भयो, यो ठुलो भयो, यो चाहिँ एकबाट टाढा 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 भाग्दै गयो। त्यही भएर के हुन्छ, अंशको मान एउटै भएको बेलामा हरमा सानो भएको भिन्न ठुलो हुन्छ। त्यसको मतलब SP is greater than CP। यहाँ के देख्यौँ हामीले, यहाँ SP is greater than CP भन्ने देख्यौँ। यो भएपछि के हो त, SP greater than CP भयो भने नाफा हुन्छ, यो लेख्नै पर्छ। यहाँ वा भन्ने शब्द हालेपछि नाफा वा नोक्सान भनेपछि नाफा भयो कि नोक्सान भयो भनेर स्पष्ट बनाउनु पर्छ। नाफा हुन्छ भनेर स्पष्ट बनायौँ, नाफा हुन्छ भनेर स्पष्ट बनाइसकेपछि अब नाफा प्रतिशतको सूत्रमा जाने। सिपी ग्रेटर देन एसपी आएको थियो भने चाहिँ नोक्सान हुन्छ भन्नु पर्थ्यो, तर यहाँ चाहिँ के भएको छ त, एसपी ग्रेटर देन सिपी भन्ने आएको छ, त्यति बेला नाफा हुन्छ भनेर स्पष्ट बुझ्यौँ। अब चाहिँ नाफा प्रतिशतको सूत्र लगाउने र भ्यालु पुट गरेर सल्भ गरेर देखाउने। सल्भिङ भनेपछि अब नाफा प्रतिशत इक्वल्स टु भनेर यहाँ सूत्र लगाउँ। अब नाफा प्रतिशतको सूत्र के हो त, यहाँ SP minus CP upon CP into 100% भनेर लेखिदिनुहोस्। एसपी भनेको हामीले यहाँ एक्स बाई 15 पत्ता लगाएको, एक्स बाई 15 माइनस सिपी भने एक्स बाई 18, अनि फेरि होल अपनमा सिपी भने एक्स बाई 18 राख्नुपर्नेछ, सिपी भने एक्स बाई 18 राख्नुपर्नेछ, एक्स बाई 18 इन्टु 100%। अब माथि यो 15 र 18को एलसिएम कति आउँछ लिएर, 15 र 18को एलसिएम रफपट्टि लिएर है त, 15 र 18 यो दुइटैलाई 3ले जान्छ, 3 पञ्चे 3 छ, 3 इन्टु 5 इन्टु 6, 6 पञ्चे 30, यहाँ 90, एलसिएम 90 आयो माथिको 15 र 18को 90 एलसिएम आएपछि यसलाई 90 बनाउन 5 यहाँ 15 6 चाहिने रहेछ, 6x minus 18लाई 90 बनाउन 5 चाहियो, 6 यहाँ 18 पञ्चे 90, 5x। यो होल डिभाइडमा भएकोलाई यसरी क्रस गुणन गऱ्यो भने 18 माथि जान्छ, एक्स सधैँ बस्छ, इन्टु 100%। 6x minus 5x x by 90 into 18 by x into 100%। X र एक्स कट्यो, अब 1800लाई 90ले भाग गर्दा 20%, देयरफोर 20% नाफा हुन्छ भनेर लेख्नुभयो। के हुन्छ भनेर लेख्नुभयो? 20% नाफा हुन्छ। त्यति हो। एक्स कसरी मान्नुभयो भन्नुभयो, एकपटक हेर्नुहोस् है, सर बुझौँ, सर बुझौँ। 18 कलमका क्रय मूल्य बराबर 15 कलमका बिक्री मूल्य बराबर एक्स। 18वटा कलमका क्रय मूल्य जति छ 15वटा कलमका बिक्री मूल्य पनि त्यति नै भएपछि तिनीहरूको एक्समा त्यो मानेपछि 18 कलमका सिपी पनि एक्स भयो, 15 कलमका एसपी पनि एक्स नै भयो। एउटा कलमको सिपी एउटा कलमको एसपी। यो नाफा वा नोक्सान भनेपछि नाफा भयो कि नोक्सान भयो स्पष्ट खुलाइदिनुपर्छ। एसपी ग्रेटर देन सिपी देख्यौँ भनेपछि नाफा हुन्छ भन्नुभयो, नाफा हुन्छ भनेपछि नाफा प्रतिशत सूत्र। यदि नोक्सान हुन्छ भनेको थियो भने CP is greater than SP भयो भने नोक्सान हुन्थ्यो, अनि नोक्सान प्रतिशत सूत्र लगाउँथ्यौँ र एन्सर आइहाल्छ। बुझ्नुभयो? यसरी भन्छ, यसरी भन्यो सल्भ गर्दा। तर एन्सर मात्रै निकाल्ने तरिका पनि बुझौँ। एन्सर मात्रै निकाल्ने तरिका चाहिँ के बुझौँ भने 18वटा कलमका क्रय मूल्य बराबर बिक्री 15वटा कलमका, धेरैवटा कलम किनेर त्यति नै क्रय मूल्य बराबरको पैसा पाइसक्यो थोरैवटा बेच्दाखेरि, धेरैवटा किनिएकोमा थोरैवटा कलम बेच्दा बेच्दै क्रय मूल्य बराबरको पैसा भेटियो, हैन? क्रय मूल्य बराबरको पैसा भेटियो। अब 18वटा किनेकोमा 15वटा बेच्दा नि क्रय मूल्य भेटियो भनेपछि 3वटा चाहिँ नाफामा बसे। कतिवटा त? 18बाट 15 घट्दा 3वटा नाफा भयो, 3वटा नाफा भयो। 3वटा नाफा भयो भनेपछि अब नाफा प्रतिशत पत्ता लगाउनलाई चाहिँ सिधै एन्सर निकाल्ने तरिका नि बुझौँ। नाफा प्रतिशत पत्ता लगाउनलाई नाफा सङ्ख्या अपन बेच्ने सङ्ख्या, बेचिएको सङ्ख्या, नाफा सङ्ख्या अपन बेचेको सङ्ख्या इन्टु 100%। नाफा कतिवटा त? 3वटा नाफा भयो, कतिवटा? 15वटा बेच्दाखेरि इन्टु 100%। 3ले यसलाई 5 पटक काट्यो, 5ले त्यसलाई 20 पटक, त्यही भएर 20 को। यदि नोक्सान हुन्थ्यो भने पनि त्यही हो कुरा। नोक्सान प्रतिशत पत्ता लगाउनलाई पनि नोक्सान भएका सङ्ख्या, नोक्सान सङ्ख्या अपन बेचेका सङ्ख्या इन्टु 100%। सङ्ख्यामा हेर्दा चाहिँ है, तर मूल्यमा चाहिँ मूल्यकै कुरा छ। यदि सङ्ख्यात्मकमा आयो भने, मात्रामा अथवा सङ्ख्यामा आयो भने नाफा सङ्ख्या अपन बेचेका सङ्ख्या इन्टु 100% नाफा प्रतिशतलाई, नोक्सान प्रतिशतलाई नोक्सान भएका सङ्ख्या अपन बेचेका सङ्ख्या इन्टु 100% है त। बुझ्नुभयो? ल एउटा क्वेसन दिन्छु म तपाईँहरूलाई, बनाउनु होला, बनाउनु होला है, बनाउनु होला। सङ्ख्याको रूपमा आयो, मात्राको रूपमा आयो भने यसरी बनाउन सकियो भन्ने हो। एउटा क्वेसन बनाउन अनि क्लास छोड्नु लाग्यो होला। कति नम्बर? 5B भनेर लेख्नु पर्यो। के भनेर लेख्नु पर्यो? 5B, 5B भनेर लेख्ने। के भन्ने भने 25 15 कति राख्यो भने 5B त भनिसक्यो। 5B यहाँ यसरी राखियो, 24 केजी चिनीको, 24 केजी चिनीको क्रय मूल्य बराबर, 24 केजी चिनीको क्रय मूल्य बराबर कति लगायो? 24 केजी चिनीको क्रय मूल्य बराबर 30 केजी चिनीको, 30 केजी चिनीको बिक्री मूल्य भए, 30 केजी चिनीको बिक्री मूल्य भए, कहाँ गयो कहाँ भाग्यो, कहाँ गयो, भाग्यो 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 भाग्यो। ठिकै छ, लेख्नु मात्रै हो मैले यहाँ, जहाँ एउटा खाली स्लाइड राखेको पनि भयो। के भनेर भनेको थिएँ यहाँ? के भनेको थिएँ मैले यहाँ? 24 केजी चिनीको क्रय मूल्य र 24 केजी चिनीको क्रय मूल्य बराबर 30 केजी चिनीको बिक्री मूल्य भए, बिक्री मूल्य भए सो कारोबारको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? सो कारोबारको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? ल लेख्नुहोस् त कमेन्टतिर, एन्सर चाहिँ कति हुन्छ? एन्सर चाहिँ कति हुन्छ? नाफा हुन्छ कि नोक्सान हुन्छ? नाफा हुन्छ कि नोक्सान हुन्छ? ल भन्नुहोस् कति के हो? हो ल धन्यवाद सबैले एन्सर लेख्नु भएकोमा। 20% नोक्सान हुन्छ भनेर निकाल्नु भएछ। कसरी? थोरै केजी बेचेकोमा धेरै केजी बेचेपछि बल्ल क्रय मूल्य बराबर पैसा भेटियो। थोरै केजी किनिएको छ तर धेरै केजी बेच्नु पर्यो, क्रय मूल्य बराबर पैसा भेटिनलाई भनेपछि नोक्सान भयो। कति केजी बराबरको नोक्सान? 30बाट 24 गर्दा 6 केजी बराबरको नोक्सान। कति केजी बेचेको बेसमा? 30 केजी बेचेको बेसमा इन्टु 100%। त्यही भएर एन्सर आयो 0 0 काट्यो, दुईले 20% लस भन्ने आयो, प्रफिट होइन लस है। यसरी पत्ता लाग्यो। ल आजलाई यति गरौँ र क्लासहरू हामी अगाडि गरिराखेका छौँ र क्लासहरू लिनलाई इच्छुक हुनुहुन्छ भने तपाईँहरू लाइभमा हेरेर बस्नुभएहरूले पनि जोइन गर्न सक्नुहुन्छ पढाइ सेवा मार्फत। हामीले खरिदारको क्लास बेलैमा सुरु गरिरहेछौँ। भ्याकेन्सी खुलन्जेल कुरेर त काम भएन होइन। ल सबैलाई शुभरात्रि, नमस्ते। कसले मोबाइल लगाउनु?